गोर्खाल्यान्डबारे आम सहमति बुझ्न नेसनल गोर्खाल्यान्ड कमिटी एनजीसीद्वारा कालेबुङमा बैठक सम्पन्न। पाँचवटा राजनैतिक दल अनि भारतीय गोर्खा परिसङ्घ गोदुमिस जस्ता सङ्घ सङ्गठनहरूद्वारा बैठकमा सक्रिय सहभागिता। लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङले भने, गोर्खाल्यान्डबारे पहाडका राजनैतिक पार्टी र सङ्गठनहरूको मनोभाव बुझ्न अनि केन्द्रमा कुरा गर्न सजिलो होस् भनेर नै दोस्रो चोटि कालेबुङमा बैठक डाकिएको हो। जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले एनजीसीलाई दिए कोचको संज्ञा, भने मैदानमा खेल्ने खेलाडीहरू त हामी नै हौँ। क्रामात्पा सुप्रिमो आरबी राईले बताए एनजीसीको पहललाई सकारात्मक पहल। तृणमूल नेत्री शान्ता छेत्रीको अगुवाईमा पार्टी विस्तारको कार्य द्रुत गतिमा अग्रसर। हाइवे क्षेत्रका 200 भन्दा बढी विमलपन्थी मोर्चा समर्थकहरू तृणमूल काङ्ग्रेसमा सामेल। पुदुङ सार्वजनिक भवनमा गोजमुमोको साङ्गठनिक सभा सम्पन्न। जीटीएको सुदूर पूर्व 45 नम्बर समष्टिको तोदेमा विभिन्न पार्टी त्यागेर 48 घर मानिसहरू तृणमूल काङ्ग्रेस पार्टीमा सामेल। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रियाङ छेउ सवारी वाहन दुर्घटना, कम्तीमा 13 जना घाइते।
अब समाचार विस्तारमा। गोर्खाल्यान्ड विषयमा आम सहमति बनाउने दिशामा काम गर्दै आएको राष्ट्रिय गोर्खाल्यान्ड समिति एनजीसीले आइतबार कालेबुङमा विभिन्न राजनीतिक पार्टी अनि सङ्घ सङ्गठनका प्रतिनिधिहरूलाई लिएर एक बैठक सम्पन्न गर्यो। बैठकमा समितिले गोर्खाल्यान्डको मुद्दा विषयमा पहाडका विभिन्न राजनीतिक पार्टी अनि सङ्घ सङ्गठनको विचारहरू जान्न चाहेको थियो भने कमोबेश जम्मै राजनीतिक दल अनि सङ्घ सङ्गठनका प्रतिनिधिहरूले गोर्खाल्यान्डबारे एक स्वरमा सहमति व्यक्त गरेका छन्।
कालेबुङ आपस रेसिडेन्सीमा सम्पन्न बैठकलाई समितिका चेयरम्यान अवकाशप्राप्त लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङ अनि भाइस चेयरम्यान अवकाशप्राप्त चिफ सेक्रेटरी त्रिलोक देवानले संयुक्त रूपले अध्यक्षता गरेका थिए। सभामा भाग लिने राजनैतिक दलहरूमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीबाट पार्टी सुप्रिमो आरबी राई, प्रवक्ता गोविन्द छेत्री अनि अरुण घतानी, कालेबुङ जिल्ला समिति अध्यक्ष किशोर प्रधान, सुधन प्रधान, विक्रम छेत्री आदि उपस्थित रहेका थिए भने जनआन्दोलन पार्टीको पक्षबाट पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, टाउन कमिटी संयोजक विमल प्रधान, युवा एकाइ प्रवक्ता विशाल राई आदि उपस्थित रहेका थिए। यस्तै प्रकारले गोरामुमो पार्टीको पक्षबाट दार्जिलिङ जिल्ला प्रवक्ता वाई लामा, कालेबुङ जिल्ला कमिटी सदस्य सेबास्टिन प्रधान लगायत अन्यान्य उपस्थित रहेका थिए भने गोर्खा लिग पार्टीबाट महासचिव प्रताप खाती अनि तासी शेर्पा आदि उपस्थित रहेका थिए। यस्तै प्रकारले अल इन्डिया कङ्ग्रेस दार्जिलिङ जिल्ला कमिटीबाट अध्यक्ष दिलीप प्रधान आदि उपस्थित रहेका थिए। पहाडका अन्य राजनीतिक दल गोर्खा जनमुक्ति मोर्चा, तृणमूल कङ्ग्रेस पार्टी, बीजेपी अनि गोरानिमो पार्टीबाट प्रतिनिधिहरू आजको बैठकमा उपस्थित थिएनन्। अर्कोतिर सङ्घ सङ्गठनहरूमध्ये भारतीय गोर्खा परिसङ्घबाट राष्ट्रिय अध्यक्ष सुखमान मोक्तान, गोर्खा दुःख निवारक सम्मेलन कालेबुङबाट अध्यक्ष उदय कुमार कुमाई आदि प्रमुख रूपले उपस्थित रहेका थिए। अर्कोतिर एनजीसीको तर्फबाट चेयरम्यान शक्ति गुरुङ अनि भाइस चेयरम्यान त्रिलोक देवान लगायत राष्ट्रिय प्रवक्ता जोएल राई, सदस्यहरू आकाश लामा, अधिवक्ता प्रभाकर देवान, के के लोहार, केटी भुटिया लगायत अन्यान्य उपस्थित रहेका थिए।
Last month, 21 अप्रिलमा we had released the NGC vision document. हामीले आफ्नो NGC vision document दार्जिलिङमा रिलिज गरेको थियो। त त्यो इभेन्टको दौरान we drew a consensus from all political parties who are present there that there was a requirement of having a discussion On certain issues. त्यस कारणले आज हामीले यो मिटिङ प्लान गरेको थियो। यो मिटिङको बेसिकली दुईटा मुद्दा थियो। पहिला त यो थियो कि there were certain issues which we wanted the political parties to address, to give us their views and their mind on those issues, so that we know and we are very clear as the NGC as to what each political party thinks about the issues, that is. So we are almost through with that. And the second issue was we wanted to know whether हाम्रो सँग political parties को समर्थन छ कि छैन, किनकि whenever we discuss with any authority in Delhi or anywhere else, we are always asked the question that do you have the support of the hill parties? So we wanted to be very clear on that. And so far the discussion has gone in a very good direction, in a very positive direction. We have become very, very clear on certain issues, and we are very clear that we do have the consensus and the support of the political parties.
राष्ट्रिय गोर्खाल्यान्ड समिति या रागोसले सबै पार्टीहरूलाई निम्तो दिएको थियो आज मिटिङमा, किनभने रागोसले यही सम्झिन्छ कि गोर्खाल्यान्डको मुद्दालाई अघि बढाउन पोलिटिकल पार्टीहरूको उत्तरदायित्व एकदम ठुलो छ। रागोस आफै चाहिँ एउटा बाटो सम्हालिदिने संस्था मात्र हो। हामी त्यो आन्दोलन गरेर आन्दोलनलाई लिड गर्ने, त्यसको नेतृत्व दिने सङ्गठन होइन। यसकारण सबै पार्टीहरूलाई बोलाएर आज हामीले मिटिङ यो राखेका थियौँ। कारणवश तिन चारवटा पार्टीहरू आज आउन सकेनन्। उनीहरूकोबाट हामीले उनीहरूको कारण बताएर हामीलाई अनुपस्थितिको बारेमा उहाँहरूले जनाउनु भएको छ। र आज यहाँ सीपीआरएम, जन आन्दोलन party, Akhil Bharatiya Gorkha league, Gorkha national liberation front अनि हिल कङ्ग्रेस, इन्डियन नेसनल कङ्ग्रेसको हिल युनिट, पाँचवटा पार्टी चाहिँ उपस्थित छन्।
एनजीसीले पहाडको अहिलेको पनि सत्तारूढ दल जुन छ गोर्खा जनमुक्ति मोर्चा, यो पार्टी जबसम्म एउटा कन्सियसनेसमा आउँदैन है तपाईँ, तबसम्म एनजिसीलाई विश्वास छ कि यो गोर्खाल्यान्डको जुन तपाईँले नयाँ गरी एउटा डायलग माने एउटा चर्चा माने सुरुवात गर्नुभएको छ, यो निष्कर्षमा पुग्छ, तार्किक निष्कर्षमा पुग्न सक्छ भन्ने कुरो विश्वास लाग्छ विदाउट जिजिएम अफ माने दार्जिलिङ पहाड?
रागोसले यो तेस्रो पोलिटिकल पार्टीहरूसँग तेस्रो मिटिङ हो। दिल्लीमा एउटा मिटिङ गरेको थियो अनि दार्जिलिङ जिडिएनएस हलमा पनि एउटा मिटिङ गरेको हो, जहाँ दिल्लीमा गोजामुमोको दुईटै पक्षहरू उनीहरूका प्रतिनिधित्व भएको थियो। दार्जिलिङमा अहिले हालमा रुलिङ पार्टी उहाँहरू उपस्थित हुनुहुन्थ्यो र आज उनीहरू कुन कारणवश आउन सकेनन्। यसको मतलब यो होइन कि उनीहरू हामीसँग समर्थन छैन, हामीले उहाँहरूको समर्थन पाएका छैनौँ भनेर। र यही विश्वास आज हामीलाई यही छ, यो मिटिङ गऱ्यौँ, अब यो मिटिङको चर्चा परिचर्चा जे भयो र निष्कर्ष जे निक्ल्यो हामी सबै पार्टीहरूलाई अवगत गर्नेछौँ अनि उहाँहरूले पनि हामीसँग यसमा सामेल हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
एउटा अराजनैतिक सङ्गठनले राजनीतिक मुद्दालाई कसरी अगाडि बढाउन सक्छ without the support माने अल सपोर्ट अफ माने पोलिटिकल पार्टिज?
तपाईँले भने जस्तो यो हाम्रो रागोस एनजिसी एउटा नन पोलिटिकल अर्गनाइजेसन हो। तपाईँलाई थाहा छ, पहिला यस्तो प्लेटफर्म नेसनल लेभलमा क्रिएट भएको थिएन। त हाम्रो विचार चाहिँ के भने कि we need a national platform, एउटा मञ्च तयार गर्नुपर्छ। कारण पार्टी एफिलिएसन भएपछि बोलाएपछि आउँदैन। आज किन उहाँको यत्रो उपस्थिति छ? कारण we are a non political party, we don't have any political agenda. Agenda त छ गोर्खाल्यान्डलाई, तर हाम्रो चाहिँ एउटा कोसिस कि हामी सबै राजनीतिक पार्टीलाई एउटा प्लेटफर्ममा ल्याएर कम्बाइन्ड स्ट्राटेजी बनाउने हाम्रो विचार, र आज त्यही विचारको मन्थन हुँदैछ यहाँनिर। हो, हामीले यो मुद्दा स्पियरहेड गर्नु सक्दैन, न हाम्रो त्यो काम पनि होइन, तर हामीले चाहिँ पोलिटिकल पार्टीहरूलाई एउटा छत्र छायामा under one umbrella, that is एउटा रागोस एनजिसीमा ल्याएर उहाँहरूलाई एउटा कमन स्ट्राटेजी, एउटा वान कमन इस्यु सबैको छ गोर्खाल्यान्ड, त्यसलाई ल्याएर कसरी यसलाई अगाडि बढाउने यो मुद्दालाई, कारण फेल खाँदैछौँ हामीले हर स्टेजमा। अब यसलाई चाहिँ राष्ट्रिय मुद्दामा कसरी ल्याउने, कुन स्ट्राटेजी एडप्ट गर्ने, long term strategy, short term strategy कसरी गर्ने, यो चाहिँ हाम्रो आज प्रयास हो। आज यो मन्थन हुँदैछ र यो मन्थन यहाँ एन्ड हुँदैन त हाम्रो अझै छ दुई तिनवटा क्वेसन्सहरू कि फ्युचर पनि हामीले अगाडि मिटिङ गरेर we come to the brass tack issues कसरी यसलाई अगाडि बढाउने, त्यो हाम्रो प्रयास हो। त अल्टिमेटली तपाईँले भने जस्तो यो पोलिटिकल इस्युज हो, यसलाई पोलिटिकल पार्टीले नै लानुपर्छ। त हामी चाहिँ पोलिटिकल पार्टीहरूलाई support, we something like a think tank.
यो मुद्दालाई पुरा गर्नको लागि क्या छ कि we as NGC we will be intervening at the appropriate level. जहाँ जहाँ हामीले मद्दत कर सक्छौँ पोलिटिकल पार्टिजको by interacting with certain departments, by interacting with certain ministries, by interacting with certain think tanks, by interacting with certain other organizations in the central secretariat, in the other ministries. त्यो interaction through as to how we can project the demand and make the job of the political parties that much easier, त्यो हाम्रो काम, that is our role. We are going to facilitate the entire process. जो बाटो छ गोर्खाल्यान्डको लागि, we intend to make that easier for the political parties. त्यो हाम्रो रोल।
जीएनएलएफको स्ट्यान्ड यही छ कि उनीहरूले हालमा सिक्स सेड्युल लिएर हिँडिरहेका छन्, तर उनीहरूको फाइनल सोल्युसन यो मुद्दामाथि स्टेटहुड नै हो र उनीहरूले आज यो मिटिङमा भनेका पनि छन्, यदि सिक्स सेड्युल नलिई हामीलाई स्टेटहुड पाउने हो भने हामीलाई त्यसमा केही आपत्ति त छैन, किनभने हाम्रो अन्तिम एम पनि स्टेटहुड नै हो भनेर उनीहरूले भनेका छन् र उनीहरूले समर्थन जनाएकै छन्।
एनजीसीले त जम्मै पार्टीलाई एक सूत्रमा बाँध्ने, जम्मैलाई साथमा लिएर युनिटी फर्म गर्ने भन्ने हाम्रो प्रयास हो। त्यसले गर्दाखेरि हामी जुनै पनि कुनै व्यक्ति या कुनै पार्टी, जो पनि पार्टी छ, सबैलाई एकत्रित गराउने हाम्रो प्रयास हो। र उहाँलाई पनि जस्तो पहिला पनि इन्भिटेसन दिएको कि अनि उहाँको पार्टीबाट प्रतिनिधि दिल्लीमा भएको हो। त्यसले गर्दाखेरि उहाँहरूको पार्टीको तर्फबाट पनि हामी हाम्रो एनजीसी पक्षमा उहाँहरूको समर्थन भएको हामी बुझ्दछौँ।
जनतासँग जो छ हाम्रो इन्टरेक्सन एक दुई बार त पहिला भइसकेछ। Like in December last year हाम्रो एनजीसीको टिम जो छ, we are gone everywhere. We are gone to after Siliguri, सिलिगुडीबाट we are gone to Mirik, then we are come to Darjeeling, Kurseong, Kalimpong, even we are even gone to Gangtok. तो त्यहाँ यो पाँच छ जग्गामा गएर हामीले ग्रासरुटसँग इन्टरेक्ट गरेछ। Now like we said, the job of the NGC is like a think tank. Think ट्याङ्कको र नर्मल अर्गनाइजेसनको अलिकता फरक छ। The think tank is suppose to do an initial interaction with the grassroots. Initial interaction grassroots गर्न पछि then the think tank evolves its own strategy. It carries out research, it carries out study of the problem, and then presents the problem to the people, presents the solution to the people. That is the job of a think tank. It's a little different to a normal organization जो कि तपाईँले हेर्नुभयो होला, बाटोमा गएर हमारी मागे पुरै करो त्यसो भन्छ। We are little different to that. We are not meant to go on to the road. We are meant to present a very viable solution to the political parties which they can then pursue with the government. त्यो हाम्रो फरक हो, त्यो हाम्रो काम हो।
बैठकमा सहभागी हुने राजनैतिक दलहरू क्रामाक्पा नेता आरबी राई, जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, अभागोली महासचिव प्रताप खाती, गोरामुमो प्रवक्ता वाई लामा अनि काङ्ग्रेस जिल्ला अध्यक्ष दिलीप प्रधानले एनजीसीको पहललाई स्वागत जनाएका छन्।
देशका वरिष्ठ नामकरा प्रतिष्ठित व्यक्तित्वहरू लिएर गोर्खाल्यान्डको सवाललाई यसलाई यो मुर्झाएको अवस्थाबाट फेरि यसलाई जगाउने, यसलाई पानी छम्किने काम गरेको छ, जसमा क्रामाक्पा यो पहललाई अत्यन्तै सकारात्मक रूपमा लिइरहेको छ र यो ऐतिहासिक घडीमा यो एनजीसीको आजको यहाँको यो भेटघाट जमघट खुबै महत्त्वपूर्ण रहेको किनभने केही समय अघि मात्र यही ठाउँमा गोर्खाल्यान्डको अस्तित्वलाई मेट्न, त्यसको मृत शवलाई दफन गर्न जस्तो गरेर करोड करोड पैसा बाँडेर जनतालाई अल्मलाउने जुन एउटा यहाँ तमासा भइरहेको थियो, त्यो पृष्ठभूमिमा आजको यो एनजिसीको जमघट खुबै महत्त्वपूर्ण छ र यसले एउटा मुहतोड जवाब र यो सवाल केही एकमुठी अवसरवादी, सुविधाभोगी तथा गणतन्त्र नमान्ने अन्ध जातिवादी तत्त्वहरूको जाल षड्यन्त्रले मेटिएर जाने, दबिएर जाने चिज होइन भन्ने र यसलाई जनताले आत्मसात गरेको छ र यसलाई जुनसुकै परिस्थितिमा पनि फेरि जगाएर अघि बढ्नेछ र भारतव्यापी स्तरमा यसलाई नवजीवन दिएर लान सक्षम छ भारतको गोर्खा जाति। त्यसको एउटा छनक, एउटा लक्षण आजको सभाले दिएको छ।
सर, आजको जुन एनजिसीको जुन यो पहल छ, यो पहल कस्तो पहल हो? जनआन्दोलन पार्टीले यसलाई कस्तो पहलको रूपमा लेख्छ सर?
पहिला कुरो त जनआन्दोलन पार्टीको जुन चाहिँ उपस्थिति यो कार्यक्रममा भयो, त्यसैले बताइहाल्छ यो सकारात्मक पहल हो। यति बेला जति बेला विभिन्न राजनैतिक दलहरू आफ्नो आफ्नो कार्यक्रम लिएर दगुरिरहेको छन्, कोही गोर्खाल्यान्ड नै भनेर अडिग बस्ने, कोही विकास भनेर दगुर्ने, यस्तो परिस्थितिमा झन्डै झन्डै अभिभावक नभएको नभएको जस्तो परिवेश थियो यहाँ राजनीतिमा। अनि आम जनतामा पनि धेरै निराशा छाएको छ अहिलेको यो परिस्थितिमा। यस्तो समयमा नेसनल गोर्खा काउन्सिलले एउटा पहल गरेर त्यसलाई निरन्तरता पनि दिने काम गर्यो, किनभने केही दिन अगाडि दार्जिलिङमा पनि यो पहल भएको थियो। त्यहाँ हामीले पनि कतिवटा सुझावहरू राखेका थियौँ कि विभिन्न राजनैतिक दलहरूलाई एकसाथ ल्याउनु सक्यो भने यो एउटा न्युट्रल बडीले मात्रै सक्छ, होइन भने हुँदैन, किनभने आफ्नो आफ्नो पूर्वाग्रह हुन्छ, जसको कारणले गर्दाखेरि एक मञ्चमा आउनु अप्ठ्यारो कुरा थियो। र यो एकदमै सकारात्मक पहल भयो। आज एकदमै हामीले त्यो स्ट्रक्चर्ड मिटिङ भन्छ, पहिल्यै प्रश्नहरू तयार पारेर त्यसको दायराभित्र बसेर अलग राज्यको लागि चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने प्रश्न हरेक राजनैतिक दललाई र प्रत्येक राजनैतिक दलको त्यसमा कमिटमेन्ट के कति छ त्यो पनि जाँच्ने र भविष्यमा एउटा नयाँ कार्यक्रम बनाउने, जुन कार्यक्रममा चाहिँ सम्पूर्ण राजनैतिक दलहरू चाहिँ सिङ्गो एउटा गोर्खाल्यान्डको मागमा अगाडि बढ्नु सक्ने खालको परिवेश तयार पार्नुमा जुन पहल एनजिसीले गरेको छ, यो पहल चाहिँ एकदमै स्वागतयोग्य छ।
तर पनि काहीँ न काहीँ यो राजनैतिक मुद्दा भएको कारणले गर्दा, जुन एनजिसीले लिएको जुन मुद्दा छ राजनैतिक मुद्दा भएको कारणले गर्दा न अब अहिले परिस्थिति यस्तो आइरहेछ पहाडमा अथवा समुचा भारतमै भनौँ, एउटा काहीँ न काहीँ एउटा नेतृत्वको अभाव हो। एउटा एकातिर लिडरसिप क्राइसिस छ भनेदेखिको अर्कोतिर लिडरसिपको एउटा अवसर पनि त्यहाँनिर काहीँ न काहीँ देखिन्छ। त्यसले गर्दा यो एकातिर अवसर छ, अर्कोतिर क्राइसिस छ। यो कुरोलाई जनआन्दोलन पार्टीले कसरी हेर्छ सर?
विगतको आन्दोलनहरूमा हामीले देख्यौँ जनसमर्थनले मात्रै नेता भएर चाहिँ नेता हुँदैन रहेछ। जनसमर्थन सँगसँगै नेतृत्व दिने मान्छेकोमा पनि अलिकति दूरदृष्टि, भिजन, केही हदसम्म इमान्दारिताको बहुत ठुलो रोल छ। अनि अर्को कुरा चाहिँ मसिनो मसिनो चिजहरूमा हामी साह्रो बेसी आकर्षित भएर मूल बाटो छोडी हिँड्दैछौँ। त्यस्तो परिवेशमा एनजिसी एउटा अराजनैतिक संस्था भएकै कारणले चाहिँ झन् सजिलोसँग यो कार्यक्रम हुन सकेको, किनकि मञ्च बनाउने मान्छेले नै गीत गाउँछ भन्ने होइन, मञ्च बनाउने अरू नै हुन्छ, गायकहरू अरू नै हुन्छन्, हो कि। र यो मञ्च जुन चाहिँ दियो, अब यो मञ्चमा कुन कुन राजनैतिक दलले कस्तो कस्तो राग अलाप्छन्, त्यसले कतिको आम मानिसलाई आकर्षित गर्नु सक्छ र त्यो सङ्गीत चाहिँ कतिसम्म लोकसभाभित्र बज्ने अवस्थामा पुग्छ, त्यहाँसम्म पुर्याउने जुन चाहिँ जिम्मेवारी चाहिँ एनजीसीले लिएको छ। अब त्यहाँ प्लेयरहरू त हामी नै हौँ हो कि, तर कोचको काम एनजीसीले गर्दैछ, तर कोच नै फुटबल चाहिँ खेल्दैन फेरि, र कोचले चाहिँ कहाँ गल्ती भयो कहाँ के भयो त्यो भन्ने उनीहरूसँग योग्यता पनि हुन्छ, अनि आफै राजनीतिमा लिप्त नभएको कारणले उनीहरूले राम्रो नराम्रो एकदम तटस्थ भएर बताइदिने आँट र साहस पनि हुन्छ उनीहरूमा।
अब आज जुन एनजिसीले मिटिङ कल गर्यो यसले बताउँछ गोर्खाल्यान्डको आन्दोलन चाहिँ खरानी भइहालेको छैन, भुब्रै छ। गोर्खाल्यान्डमाथि बल रोल भइरहेको छ हो कि यहाँको मान्छेको चाहना गोर्खाल्यान्ड हो। आज रिजनल पार्टी सँगसँगै नेसनल पार्टी कङ्ग्रेस पार्टीको पनि प्रतिनिधि आएर यहाँ सामेल भयो। So that is very good step. यो एनजिसी भनेको group of eminent personality from the Gorkha community, गोर्खाहरू माझको who is हो, यहाँको को को हो है, अब नाम भएको व्यक्तिहरूको एउटा समूह हो जसले गोर्खाल्यान्डको लागि रोड म्याप बनाइदिन्छ, गोर्खाल्यान्डको लागि एउटा मार्गदर्शन दिन्छ, एउटा दिशा दिन्छ, एउटा भिजन डकुमेन्ट्स उयो गर्छ। अब यसलाई इम्प्लिमेन्ट गराउने भनेको थ्रु this NGC यो पोलिटिकल पार्टीहरू लिएरै हो कि। र अब पोलिटिकल पार्टीहरूको यो एनजिसीको मान्छेहरूभन्दा बाठो छ पोलिटिकल पार्टीहरूको, उनीहरूलाई कहाँ ठिक लाग्छ कहाँ ठिक लाग्दैन त्यो जान्दछ। र अब त्यति बेला अब एनजिसीको भूमिका कस्तो हुन्छ के हुन्छ भन्ने कुरा अघि हामी त्यहाँ डिस्कस पनि गऱ्यौँ। र हामी चाहिँ चाहन्छौँ we want to हामी चाहिँ प्रत्येक राजनैतिक पार्टीहरूबाट एउटा रेजुलेसन चाहन्छौँ, यसमा उहाँहरूको कमिटमेन्ट चाहन्छौँ। विगत आन्दोलनमा के भयो, एउटा ग्रुप पनि थियो डल्लै गोर्खाल्यान्डको लागि, तर साथीहरूले बङ्गालमा चिठी पनि लेख्दै थिए र एज अ रिजल्ट के भयो, बङ्गालसँग चिठी लेख्दाखेरि त्यो डल्लै गोर्खाल्यान्डको आन्दोलन नै डिरेल भयो। त्यस्तो चाहिँ नहोस्। यहाँ चाहिँ अब यो एनजिसीले चाहिँ सबै क्षेत्रबाट सबै राजनैतिक पार्टीहरू जो जो एनजिसीको मिटिङमा अघि एनजिसीको विचारधारासँग सहमति छन् उनीहरू चाहिँ आएर आफ्नो पार्टीको रेजुलेसन पनि दिउन् भन्ने गोर्खा लिगले चाहन्छ।
अच्छा, आजको तारिकमा एनजिसीको विचार नै गोर्खालीको विचार हो या त गोर्खालीको विचार नै एनजिसीको विचार के हो?
अब त्यस्तो त भन्नु मिल्दैन, किनभने प्रत्येक व्यक्तिको भावना र विचार बेग्ला बेग्लै हुन्छ हो कि। एउटा वाइफ र हस्बेन्डको त विचार मिल्दैन, यत्रो ठुलो राजनीतिक पार्टीहरूले लिएर अब it's a kind of एउटा युनाइट गर्ने जग्गा हो कि। एउटा न्युट्रल बडीले बोलाउँदा सबै खुसी भएर आउँछ। अब मलाई कुनै पार्टीले बोलायो भने त्यसले त्यो पार्टीले बोलाएको पनि किन जानु भन्छ, मैले बोलाएको ए त्यो गोर्खा लिगले बोलाएको किन जानु भनेर उनीहरू त्यसै गर्छ। र यो चाहिँ न्युट्रल बडी भएकोले अब जसले पनि के त्यो आफ्नै पेट जस्तो बनाउनु खोज्छ नि, त्यसो गर्दा it's good.
हेर्नुहोस्, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मेन उद्देश्य बनिनु अर्थात् जन्मिनुको मेन उद्देश्य नै गोर्खाल्यान्ड राज्य निर्माणको लागि हो। अनि गोर्खाल्यान्ड राज्य निर्माणको लागि अनि गोर्खाल्यान्ड जो शब्द छ त्यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा फाउन्डर अध्यक्ष सुभाष घिसिङको मुखारविन्दबाट निक्लेको अनि गोर्खाल्यान्डको कन्सेप्ट पनि उहाँबाट नै सुरु भएको हो, जसलाई आज एनजिसीले लिइरहेको छ। एनजिसी एउटा यस्तो चिज हो। एनजिसी जब 2017मा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्री विमल गुरुङजीले जब आन्दोलन चर्काउनु भयो, भाषामाथि अतिक्रमण भयो भन्ने जुन विषय लिएर आन्दोलन चर्काउनु भयो, आन्दोलन चर्काएपछि अब सबै पोलिटिकल पार्टीहरूलाई एउटा मञ्चमा आउने आह्वान गर्दाखेरि त्यो मञ्चद्वारा बनिएको एउटा जिएमसिसी अल पोलिटिकल पार्टीको एउटा जुन चाहिँ प्लेटफर्म तयार भयो, त्यो प्लेटफर्मको एउटा प्लेटफर्मद्वारा गोर्खाल्यान्डलाई अब हामीले सेन्ट्रल लेभलमा कसरी फाइट गर्नुपर्ने, कसरी लानुपर्ने भन्ने विषयमा जब चिन्तन मनन भयो, एउटा सागर मन्थन भनिन्छ, पौराणिक कथामा गयो भने सागर मन्थन भयो कि गोर्खाल्यान्डलाई अब सेन्ट्रलाइज कसरी गर्ने, गोर्खाल्यान्डलाई कसरी केन्द्रीय नेतृत्वलाई बुझाउने भन्ने विषयमा जब कुरा चल्यो, त्यसको बादमा दिल्लीमा गएर यो गोर्खाल्यान्ड नेसनल गोर्खाल्यान्ड कमिटीको कन्सेप्ट जन्मिन्छ। जुन दिन सुरु भयो त्यो दिनदेखि नै हामी जेएनएलएफ पार्टी, जहाँ गोर्खाल्यान्ड छ त्यहाँ जेएनएलएफ पार्टी छ। जोसुकैले गोर्खाल्यान्डको कुरा उठाओस् हाम्रो पूर्ण समर्थन छ। तर एनजिसीमाथि हामीले लामो सोच विचार राखेको छौँ। एनजिसी एउटा थिङ्क ट्याङ्क हो गोर्खाहरूको। एनजिसी एउटा गोर्खाल्यान्डलाई एउटा नेसनल इन्ट्रेस्टमा कुन प्रकारले उनीहरूले नेसनल पोलिटिकल लिडर्सहरूमा नेसनल जुन प्रकारको जसले राष्ट्रिय चलाउँछ उनीहरूमा कसरी गोर्खाल्यान्ड उहाँले लानु सक्छ, पुर्याउनु सक्छ, त्यसको फिडब्याक हामी उहाँलाई पछाडिबाट धकेल्ने तपाईँहरूलाई मेन पावर चाहिन्छ कि कस्तो प्रकारको सहयोग चाहिन्छ एनजिसीलाई, त्यो हामी प्रोभाइड गर्छौँ। तर तपाईँले हाम्रो यो एउटा नेसनल लेभलमा एउटा मुहिम छेड्नुहोस् भनेर हाम्रो यो जिएमसिसीबाट बनिएको नै एनजिसी हो। अनि जहाँ एनजिसी छ त्यहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रेजेन्स हमेसा रहन्छ। एनजिसीको मेन उद्देश्य हो गोर्खाल्यान्ड, अनि उहाँको सम्पूर्ण शक्ति नै गोर्खाल्यान्ड निर्माणप्रति उहाँको लगाएको छ। तर त्यो नभइन्जेल हामी त लोकल पार्टी हो, पोलिटिकल पार्टी हो। हामी एनजिसी पोलिटिकल पार्टी होइन। एनजिसी त एउटा नन पोलिटिकल अर्गनाइजेसन हो। उसले त दिल्लीमा जति लबी गर्नुपर्छ, गोर्खाल्यान्डको लागि लबी गर्नुपर्छ, त्यसमा हाम्रो सम्पूर्ण शक्ति लगाउँछौँ हामी। तर जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म त हामी त सर्भाइभ हुनु पऱ्यो नि त, सर्भाइभ गर्नु पऱ्यो नि त। यो सर्भाइभ गर्नुको लागि काहीँ न काहीँ हाम्रो छैटौँ अनुसूची छ, काहीँ न काहीँ हामीले संवैधानिक व्यवस्थाको कुराहरू गरिरहेका छौँ। तर गोर्खाल्यान्डमा हामी सबै एकमत छौँ। आज एनजिसीको मिटिङमा हामी हुनु, विभिन्न पोलिटिकल पार्टीको लिडर्सहरूको फेसेसहरू यहाँ हुनु, प्रेजेन्स हुनु भनेको काहीँ न काहीँ कतै न कतैबाट हामी गोर्खाल्यान्ड भन्ने बित्तिकै एक छौँ। यही नै हाम्रो मूल मन्त्र हो।
नेतृत्वहरूलाई हामीले विचार गर्दा, बुझ्दा, देख्दा, उनीहरूको डिस्कसनहरू सुन्दा, उनीहरूको विचारहरू बुझ्दाखेरि हामीलाई माथिल्लो तह चाहिँ बलियो भएको छ जस्तो लाग्यो अहिले। र अहिले माथिल्लो तह बलियो भएको छ। यति बेलाको स्टेजमा चाहिँ यदि मुनिलो तहबाट फेरि त्यो स्टाइलले त्यो जुन चाहिँ पहिलाको परिवेश थियो त्यो परिवेशलाई फेरि हामीले लिएर मुनिलो तह पनि बलियो बनाएर माथि जानु सक्यो भने चाहिँ अब चाहिँ हामीले हाम्रो एउटा सपनालाई पुरा गर्नु सक्छौँ। गोर्खाहरूको, दार्जिलिङको मात्रै होइन, भारतवर्ष, पुरा भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूको सपना पुरा हुन्छ जस्तो हामीलाई लागेको चाहिँ अहिलेसम्मको आन्दोलन फेल भएको चाहिँ माथिल्लो तहको मान्छेहरूको लिडरसिप राम्रो नभएकोले गर्दा, ठिक जग्गामा ठिक कुरो राख्नु नसकेको कारणले गर्दा अथवा ठिक जग्गामा पुग्नु नसकेको कारणले गर्दा। र अब चाहिँ अहिलेको एनजिसी जुन चाहिँ देख्दैछौँ, एनजिसी चाहिँ माथिल्लो तहमा बलियो छ, ठिक जग्गामा पुग्नु सक्छ, डिस्कसन गर्नु सक्छ, वार्ता गरेर बार्गेनिङ गर्नु सक्छ, कुनै पनि कुरोमा उनीहरू बसेर वार्ता गर्नु सक्छ, त्यो क्वालिटीको मान्छेहरू जम्मा भएको छ। त्योमाथि हामीलाई विश्वास छ र उहाँहरूलाई हाम्रो एप्रोच अघिदेखि मैले घरिघरि त्यो एप्रोच राख्दैछु, तपाईँहरू बलियो हुनुहुन्छ, अब हामीलाई ढुक्कै भयो, माथिल्लो तहमा हामी राम्रो छौँ, अब हाम्रो आशा निकै बढेको छ। तर तल्लो तह अहिले अलिक बिग्रेको छ, फेरि तल्लो तहलाई अलिकति मलजल लगाउने बेला भएको छ, तल्लो तहलाई पनि पहिला हामी याद गर्नुपर्छ तपाईँहरूले भन्ने कुरा हामीले त्यसो राखेको छौँ। लिड पोलिटिकल्स यो एउटा डेमोक्रेटिक वेसमा जति कुनै पनि कुरोको उसलाई लिएर अगाडि बढ्नु राजनीतिक पार्टी चाहिन्छ चाहिन्छ, पक्का कुरो हो। राजनीतिक पार्टी छैन भने त्यो कुरोलाई माथि गएर अलिकति स्ट्रङ हुँदैन, त्यो राजनीतिक पार्टीले उठाएको हुनुपर्छ। त्यसैले त दार्जिलिङ पाहाडको सायद एनजिसीले आज सबै पोलिटिकल पार्टीलाई बोलाएको कारण पनि त्यही नै हुनसक्छ मेरो विचारमा। र राजनीतिक पार्टीहरू आएर सबै बसेर एउटा झुन्ड बनेर जब गएपछि एनजिसीले जुन चाहिँ झुन्ड बनेर गएपछि राजनीतिक पार्टीको टोली पनि भएपछि त्यो पार्टीलाई इन्डिपेन्डेन्ट मानिँदैन जस्तो मलाई लाग्यो। किनभने राजनीतिक पार्टीहरूको डेलिगेसन त्यहाँनिर हुन्छ र दिल्लीले मिनिस्टर लेभलले पोलिटिकल पार्टी खोज्यो भने सबैजना पोलिटिकल पार्टीको लिडर अगाडि हुन्छ, यसलाई अराजनीतिक भन्नु सकिँदैन। खालि हामीसित चाहिँ दिल्लीमा बोल्नु सक्ने एउटा वेट भएको मान्छे चाहिएको मात्रै थियो, त्यो चाहिँ भारतवर्षभरिको छरिएको मान्छेहरू जम्मा भएकोले गर्दा चाहिँ हामीलाई आशा लागेको मात्रै हो।
जीटीएले पहाडमा कफी खेतीलाई बढावा दिनको निम्ति विशेष पहल सुरु गरेको सिन्कोना डाइरेक्टोरेटका निर्देशक डाक्टर सामुएल राईले आइतबार दार्जिलिङमा पत्रकारहरूलाई जानकारी दिएका छन्। जीटीएले कालेबुङ कफी ब्रान्ड भनेर कफी खेती सुरु गर्नेछ, जस अन्तर्गत सुरुवातमा कालेबुङका विभिन्न गाउँ बस्तीमा कम्तीमा 300 एकड जमिनमा कफीको खेती गरिनेछ भनी डाक्टर राईले थप जानकारी दिए।
हाम्रो यो जिटिएबाट यो कफी को खेती विषय लिएर चाहिँ एउटा बृहत रूपमा केही एउटा इनिसिएटिभ चाहिँ सुरु भएको छ। त्यसमा मेन कुरो चाहिँ हाम्रो जिटिएको सेक्रेटरी साहब हुनुहुन्छ मिस्टर मुरुगन, उहाँको इनिसिएटिभमा यो सुरु गरिएको हो, यो पहल गरिएको हो। यसमा हामीले चाहिँ के गर्दैछौँ जिटिएबाट भन्दा चाहिँ development of coffee industry in GTA area to produce coffee brand Kalimpong coffee brand, Kalimpong coffee भन्ने एउटा ब्रान्ड नेम चाहिँ तयारी गर्नुको लागि चाहिँ यो चालु गरिएको छ, यो इनिसिएटिभ लिइएको छ जिटिएबाट। र यसमा चाहिँ हामीले जिटिएको निर्देशनमा, सेक्रेटरी साहबको निर्देशनमा हामीले कालिम्पोङ डिस्ट्रिक्टमा चारवटा क्लस्टर बनाएका छौँ। भालुकोप साङ्से क्लस्टर, Algada cluster, Giddaling cluster, Lole cluster, एउटा क्लस्टरमा 7 देखि 12वटासम्म गाउँ छ र यति चारवटा क्लस्टरबाट हामीले हाम्रो टार्गेट चाहिँ 500 जना फार्मर सेलेक्सन गर्नु र 300 प्लस एकर जमिनमा चाहिँ कफीको खेती गर्नु थियो। र यसमा जम्मै फार्म क्लस्टर भिलेज सेलेक्सन भयो, त्यसपछि हामीले फार्मर सेलेक्सन गरेको छौँ र फार्मर सेलेक्सन गर्दा चाहिँ हामीले 407 जना फार्मर सेलेक्सन गरेर चाहिँ हामी रोकिएको, ती नै हामीले रोक्यौँ। किन भन्दा चाहिँ जब हामी काम सुरु गर्छौँ त्यति बेला चाहिँ फेरि अरू फार्मरहरू नि डेफिनेटली आइकन हामीलाई रिक्वेस्ट गर्छ, म पनि गर्छु भनेर। त्यसो गर्दाखेरि चाहिँ हाम्रो 500 पुग्छ, त्यही हेतुले चाहिँ हामीले गरेको छौँ। यसमा अर्को पार्ट चाहिँ के छ भन्दाखेरि चाहिँ फार्मर एक्सपोजर भिजिट, जस्तै साउथ इन्डिया हो, coffee growing area, traditional coffee growing area, Karnataka, Kerala, Tamil Nadu, अनि त्यो ठाउँमा जाने चाहिँ राम्रोसँग कफीको खेती हुन्छ। त्यो ठाउँमा चाहिँ हाम्रो अब 500 जना फार्मरलाई लिएर जानु सकिँदैन, त्यसले गर्दा फार्मर रिप्रेजेन्टेटिभ 50 जनालाई लिएर जाने, 50 जना प्रत्येक गाउँदेखि जान्छ। अन्त उनीहरूले आएर चाहिँ हराइजेन्टल एक्सटेन्सन, जुन गाउँको फार्मर जान्छ उसले आएर आफ्नो गाउँमा अरूलाई पनि सिकाउँछ। यो क्लस्टर लेभलमा चाहिँ हामी यसलाई हार्भेस्टिङ गर्छौँ। हार्भेस्टिङ गरेर पार्समेन्ट्स बनाएर डिहलिङसम्म चाहिँ हामी यो क्लस्टर लेभलमा गर्छौँ। चेरी कफी भयो, चेरी कफीदेखि त्यो बाहिरको बोक्रा निकाल्नु वेट मेथडदेखि, त्यसपछि त्यहाँभित्र एउटा एक प्रकारको धानको भुस निकालेको जस्तो एउटा कभरिङ हुन्छ, त्यो कभरिङ निकाल्नु पऱ्यो, डिहलिङ गऱ्यो, त्यतिसम्म चाहिँ यसमा गरेँ। यता तपाईँको यो क्लस्टर लेभलमा गरेर अन्तमा चाहिँ हामी क्वालिटी मेन्टेनेन्सको लागि चाहिँ एकै जग्गा हामी फ्याक्ट्री बसाएर चाहिँ त्यहाँनिरदेखि चाहिँ यो रोस्टिङ र ग्राइन्डिङहरू चाहिँ त्यहाँनिर गर्ने, त्यस्तो खालको हाम्रो चाहिँ विचार छ, सोच छ। त्यस्तै प्रकारले हामीले प्रोजेक्टहरू तयारी गरेका छौँ।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रम्बी क्षेत्रका कम्तीमा 200 परिवार विमल गुरुङ पन्थी गोजामोमो समर्थकहरू आइतबार तृणमूल कंग्रेस पार्टीमा सामेल भएका छन्।
यस दिन रम्बी सार्वजनिक भवनमा तृणमूल काङ्ग्रेस पार्टीको सामेली कार्यक्रम आयोजित गरिएको थियो। कार्यक्रममा दार्जिलिङ जिल्ला राज्यसभा सांसद तथा तृणमूल कङ्ग्रेस कालेबुङ प्रभारी शान्ता छेत्री प्रमुख रूपले उपस्थित रहेकी थिइन् भने तृणमूल कालेबुङ टाउन संयोजक सुमन गुरुङ, युवा अध्यक्ष प्रणय थोलोङ लगायत अन्यान्य तृणमूल नेतृत्वहरूको उपस्थिति रहेको थियो। दलमा सामेल हुने मानिसहरू अधिकांश नै गोजमुमो पुरानो खेमाका रहेका समर्थकहरू हुन् भनी बताइएको छ। उनीहरूले उपस्थित तृणमूल नेतृत्वहरूबाट दलीय झण्डा ग्रहण गरे।
बङ्गालमा परिवर्तन आयो र अब हेर्नुहोस्, हाम्रो 34 वर्षको बङ्गालको सरकारले हाम्रो पहाडको निम्ति केही पनि सोचेको थिएन। कोही पनि उहाँ मुख्यमन्त्रीहरू 34 वर्षको शासन हुँदाखेरि बङ्गालको कोही मुख्यमन्त्रीको त कुरै छैन। बुद्धदेव भट्टाचार्य कहिले आयो, ज्योति बसु कहिले आयो भन्नुहोस् त। तर 2011मा जब बङ्गालमा तृणमूल सरकार आयो, राज्यको मुख्यमन्त्री उहाँ एउटा नारी हो, एउटा लेडी हो। हामी एउटा अलिकति कम्युनलपट्टि जान्छौँ, हामी अर्को बङ्गालीको पार्टी होइन। उहाँले यहाँनिर हामीलाई हेर्नुहोस् त, बङ्गालीको पार्टीको भए म्युनिसिपालिटीको भोट अस्ति भयो, बङ्गालीहरूलाई मात्रै उठाउनु पर्ने हो त, किन हाम्रो क्यान्डिडेट दियो त? हाम्रै गोर्खेहरूले नै त उठेको थियो। आज मिरिकमा हाम्रो टिएमसीको भोट भएको छ, तृणमूलका पार्टीको भोट भएको छ, के त्यहाँ बङ्गालीहरू उठेर जितेको छ र? त्यहाँकै लोकलहरू छ त। र यसरी 34 वर्षको शासनमा कोही पनि आएको थिएन। बङ्गालको मुख्यमन्त्री त कि अरू मन्त्रीहरू पनि आएर भिजिट गर्दैन थियो। तर ममता ब्यानर्जीले हाम्रो जातिलाई, हाम्रो पहाडलाई उहाँले जहिले पनि माया नै गर्नुभएको छ। यदि माया नगर्दो हुँदै हो त कालेबुङले आन्दोलनै गरेको थिएन, कालेबुङले मागै गरेको थिएन, कालेबुङलाई जिल्ला दियो। मिरिकले मागै गरेको थिएन, जनताले आवाजै उठाएको थिएन, मिरिकलाई सब डिभिजन दियो। अनि त्यस्तै गरेर मिरिकमा कतिजना ल्यान्ड लुजरहरू थियो, उनीहरूको पट्टा थिएन, उनीहरूको पट्टाहरू दिलाउनु भयो। हाम्रो खरसाङमा हामीले मेडिकल कलेजको माग हुँदैछ। अझ हामीले अझै पेदोङ गोरुबथानमा गभर्मेन्ट कलेजहरू भयो, हामीले माग गरेको थिएनौँ, तर उहाँले माया गरेर हाम्रो यहाँको पहाडको जनताको लागि उहाँले गरिदिनु भएको। यस्तो बङ्गालको अहिले टिएमसीको सरकारले धेरै धेरै प्रकल्पहरू हामीलाई दिएको छ। त्यो प्रकल्पहरूबाट तपाईँहरू पनि अहिले वञ्चित हुनुहुन्छ। समयमा जुन 3 महिनाको जुन आन्दोलन भएको थियो, टिएमसी पार्टीले कहिले पनि विरोध गरेन। हामी चुपचाप बसेको बस्यौँ, कहिले पनि हामी विरोध गरेनौँ। तर पछि गएर जब शान्ति फिरेर आयो, आज हामीलाई हाम्रो जुन चाहिँ हेड क्वार्टर छ, हाम्रो जो नेत्री छन्, उहाँ नै हो नेत्री, उहाँको आदेश अनुसारले आज पहाडमा उहाँ पनि अस्ति आउनुभयो, तपाईँहरूले देख्नुभयो। अब त झन् सजिलो भयो, तपाईँहरू आज टिएमसीमा आउनुभएको छ। उहाँ पहाडमा आइ नै बस्नुहुन्छ, कालिम्पोङलाई उहाँले धेरै माया गर्नुहुन्छ, कालिम्पोङ आउँदा तपाईँहरू पनि आउनुहुन्छ। अब के भयो, बाटो खुल्यो, तपाईँहरू आउनुभएको छ खुलेआममा। अब भावनाको राजनीति अब तपाईँ हामीले गर्नु हुँदैन। मैले त सोचेर नै म 20 वर्षसम्म जिएनएलएफमा थिएँ र जब मैले काम पनि गरेँ, तर पछि मैले देखेँ पहाडमा उहाँले ममता आएर नै पहाडमा विकास हुँदो रहेछ, उहाँले माया गर्दो रहेछ। साँच्चै देख्दाखेरि नै मैले जिएनएलएफको नेतृत्व, शीर्ष नेतृत्वलाई नै भने अब म चाहिँ पार्टी गर्नु सक्दिनँ, म टिएमसीमा पस्छु। किन कि टिएमसीको सरकार छ, म टिएमसीमा पस्यो भने मेरो जनताको निम्ति म काम गर्न सक्छु भन्ने खातिरले मैले भनेर नै म टिएमसी जोइन गरेको। आज म 4 वर्ष भयो टिएमसी जोइन गरेको र हेर्नुहोस्, हुन त म ठुलो कुरा गरेको होइन। आज ममता ब्यानर्जी, आज बङ्गालको कोही मन्त्रीहरूले, कोही एउटा सरकारले हाम्रो पहाडलाई माया गरेर राज्यसभाको सदस्य बनाएको थिएन, तर आज उहाँ एउटै मुख्यमन्त्री, उहाँ हाम्रो नेत्रीले पहाडलाई माया गरेर, हाम्रो गोर्खा जातिलाई माया गरेर गोर्खा जातिको प्रतिनिधित्व गर्नका निम्ति एउटा गोर्खे चेलीलाई दिल्लीको राज्यसभामा उहाँले पठाउनु भएको छ। यो तपाईँ हाम्रो निम्ति गर्व हो, यो मेरो गर्व होइन, यो तपाईँ पहाडको गर्व हो। र यसरी उहाँले माया गर्नुभएको छ। र हामीले भुल बुझ्नु हुँदैन, हामीले कम्युनलपट्टि लाग्नु हुँदैन, हामीले एउटा सेक्युलर भएर, धर्मनिरपेक्ष भएर हामी काम गरौँ। अब राजनीतिक हाम्रो चेतनालाई हामी परिवर्तन गरौँ। तपाईँ हामी सबै मिलेर हाम्रो पहाडलाई सुन्दर बनाऊ, हाम्रो पहाडलाई एउटा विकासशील बनाऊ। हाम्रो पहाडमा बेकारी समस्या धेरै छ, पढालेखा युथहरू धेरै छन्। आज बेकारी समस्याको यहाँनिर पहाडमा एउटा ठुलो समस्या भएको छ। र यस उसले हामी हाम्रो सरकार टिएमसी पार्टीको सरकार हो। आज तपाईँहरू आउनुभएको छ, तपाईँहरूलाई यहाँ हार्दिक स्वागत, तपाईँहरूलाई बधाई छ।
आजको कार्यक्रम विषय भनिदिनु।
विशेष आज हाम्रो जोइनिङ दुई ठाउँमा थियो। अहिले हामी फिलहाल अहिले रम्बी कम्युनिटी हलमा 20 माइल रम्बीहरू गरेर 200 घरभन्दा अब माथि परिवारले आज हाम्रो पार्टीको झन्डालाई है उहाँले स्वीकार्नुभयो। त्यसमा तपाईँको सायद जिटिए गोजामोमो वानबाटै म्याक्सिमम् उहाँहरू थियो आउनुभएको र यहाँको शाखा प्रेसिडेन्टदेखि लिएर समस्त कमिटी नै आज हाम्रो पार्टीमा आउनुभएको छ। त्यही नै अब यहाँनिर यो जोइनिङ कार्यक्रम साथै हाम्रो यहाँनिर दुईजना एउटा कन्भेनर फर the timing अब यो कमिटीलाई सञ्चालन गर्नु को निम्ति चाहिँ दुईजना कन्भेनर एउटा आज नियुक्त गरेको छ।
गोर्खा जनमुक्ति मोर्चा 36 नम्बर पुदुङ शाखाको एउटा सांगठनिक सभा आइतबार पुदुङ सार्वजनिक भवनमा सम्पन्न भयो। मोर्चा पुदुङ शाखा सभापति कृष्ण सुब्बाको अध्यक्षतामा सम्पन्न उक्त सभामा दलको सांगठनिक विषयहरूलाई लिएर चर्चा परिचर्चा गरिएको छ।
सभामा मोर्चा टाउन कमिटी संयोजक विनय घिसिङ, जिल्ला कमिटी कानुनी प्रकोष्ठका सदस्य प्रवीण रहपाल, जिल्ला कोषाध्यक्ष रुदेन लेप्चा, युवा मोर्चा अध्यक्ष विवेक राई, केन्द्रीय समिति सदस्य शमशेर अली लगायत अन्यान्य नेतृत्वहरू उपस्थित रहेका थिए। सभाबारे समष्टि सभापति केएस राई अनि कोषाध्यक्ष रुदेन लेप्चाले विस्तारित जानकारी दिए।
आज हाम्रो यो 36 नम्बर समष्टिको जनमुक्ति मोर्चाको साङ्गठनिक सभा, एकदम प्योरली साङ्गठनिक सभा, कुनै यसमा अर्को कुरो छैन।
यो के विषयमा भइरहेछ तपाईँको?
यो कुरोमा अब पार्टी कसरी चल्नुपर्ने, कस्तो प्रकारको यसको रणनीति हुन्छ पछाडि गएर, सँगसँगै अब नेतृत्वहरूले भनेको अनुसारले अब सङ्गठन सँगसँगै विकास पनि हुनुपर्छ, एउटा प्यारलल उसमा।
त्यसले गर्दाखेरि नि हामीले यसो हेऱ्यौँ, वरपरको उयो बुझ्दाखेरि हामीले साङ्गठनिक के अरे यो सभा राख्नु पनि जरुरी ठानेर हामीले यो सभा राख्यौँ।
यो सभामा तपाईँहरूले को कोलाई लिएर चाहिँ गर्नुभएको छ?
यसमा जिल्लाको छ, समष्टिको लेभलको छ र केन्द्रीय समितिहरूलाई लिएर यो सभा गरेर र विशेष गरेर तल समष्टिको जनतासँगको आजको यो सभा हो। र हाम्रो भनाइ के छ यसमा र उहाँहरूको गुनासो हामी त्यो पनि सुन्छौँ। अहिले यसको पछाडि एउटा जिरो our राखेको छौँ र त्यो उहाँहरूलाई एउटा दिएर, उहाँहरूलाई एउटा मौका दिएर कस्तो उहाँहरूको गुनासो, आपत्ति विपत्ति, सुझाव इत्यादि पनि हाम्रो सुन्ने एउटा इच्छा छ।
तपाईँहरूको यो समष्टिमा यो गोजा मोमोद्वारा तपाईँहरूको कति विकासहरू भइरहेको छ?
विकास एकदमै तीव्र गतिमै छ भन्नुपर्छ, किनभने यो सुरु भएको 6 महिना भयो र अहिले 5-6 वटा काम सुरु भइसकेको छ हो, र त्यसमा कुनै शक छैन।
यो सङ्गठनिक सभा हो। 36 नम्बर अन्तर्गत विशेष उहाँहरू 36 नम्बर समष्टिभित्रका जति पनि समष्टि कमिटीका प्रेसिडेन्टहरूले र सचिव या उनीहरूसँग एसोसिएट जति पनि 36 नम्बर सञ्चालन गरिराखेका जति पनि मेम्बर्सहरू छ, उहाँहरूले आजको दिनमा यो 36 नम्बरकै लेभलमा एउटा जनसभा कम अर्गनाइजेसनको एउटा सभा राख्ने इच्छा राखेको थियो। त्यस अनुरूप नै यो सभा भइरहेको छ।
सङ्गठन विस्तार चाहिँ कस्तो चल्दैछ मोर्चाको त्यो नि?
जहाँ तक त सङ्गठनको सभा भनिसकेपछि हामीले जुन बेला यो गोजमुमो फेरि पनि रिफर्मेसन ल्याएर चलाउनु सुरु गरियो, त्यसदेखि जसरी केएस राईलाई अनि उहाँसँग जति सम्बन्धित व्यक्तिहरूलाई यो समष्टि जिम्मा कालिम्पोङले दियो, त्यसको उहाँको अन्डरमै यहाँ ज्यादातर पञ्चायतभित्रका अञ्चल कमिटीहरू गठन गरियो अनि त्यसबाट बुथ कमिटीहरू गठन गरिँदै आएको हो र त्यसको बादमा आज आएर चाहिँ सबै पञ्चायत लेभलको कमिटी र वार्ड लेभलको कमिटीहरू गठन भइसकेपछि चाहिँ यो चाहिँ एउटा डल्लै समष्टि लेभलको उनीहरूको अर्गनाइजेसनको मिटिङहरू भयो।
राष्ट्रिय राजमार्ग 10 स्थित रियाङ फरेस्ट अफिस माझतिर आइतबार एउटा यात्री वाहक सवारी वाहन दुर्घटनाग्रस्त हुँदा कम्तीमा 13 जना घाइते भएका छन्। भाग्यवश कसैको ज्यान गएन, साथै कोही पनि गम्भीर रूपले घाइते भएनन्। यद्यपि वाहनलाई धेरै क्षति पुगेको छ भने घाइतेहरूलाई रम्बी खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार गरिएपछि छुट्टी दिएको छ।
घटना अनुसार सिक्किमको रम्फू सिलगढी चल्ने SK 01J 1705 नम्बरको उक्त सवारी वाहन आज अपराह्न सिलगढीदेखि रम्फूतर्फ आइरहेको थियो। अपराह्न 1 बजीतिर रियाङ फरेस्ट अफिस माझतिर आइपुग्दा अचानक ब्रेक लाग्न छोडेकाले वाहनलाई नियन्त्रण गर्ने क्रममा उक्त दुर्घटना भएको चालक अरुण गजमेरको भनाइ छ। वाहनमा 12 जना यात्री लगायत चालक गरी जम्मा 13 जना सवार रहेको बताइन्छ। दुर्घटनामा वाहन सडकमै उत्तानो परेको थियो। यद्यपि घटनामा कसैको ज्यान गएन, साथै कोही पनि गम्भीर रूपले घाइते भएनन्, तर वाहनमा सवार सबै नै कमोबेश घाइते बनेका छन्।
अलिक बढ्यो
हजुर, त्यहाँ देखाउनुहोस्
टिटी लगाएर
के भएर भएको त एक्सिडेन्ट?
त्यहाँ त्यो चौतारो छैन, त्यो चौतारोमा चाहिँ अलिक ब्रेक गरेर ब्रेक लागेन।
हजुर हजुर,
अन्त तल आएर झन् ब्रेक गरेर ब्रेकै लागेन। त्यहाँदेखि गाडी स्वाट्टै घुमि त हाल्यो, घुमेर चाहिँ स्पिड भएर चाहिँ यस्तो उतान पल्ट्यो गाडी।
एक्सेल उयो भएको रहेछ नि तपाईँको, एक्सेल भाँचेको रहेछ नि, जोइन्ट गाडीको।
हजुर, त्यही त हौ, त्यो जोइन त्यहाँ ब्रेक गर्नु पनि ब्रेक लागेन नि, टर्निङमा चौतारो छैन त्यहाँनिर ब्रेकै लागेन।
हजुर, नट त यहाँ थियो तपाईँको बाटोमा।
तामाङ विकास एवं सांस्कृतिक बोर्डले डुवर्सको नगरकटा ब्लक अन्तर्गत लुक्सानमा तामाङ भाषा स्कुल सुरु गरेको छ। तामाङ युवा सङ्गठनको तत्परतामा सुरु गरिएको यस स्कुलको आइतबार एक कार्यक्रम अन्तर्गत औपचारिक आरम्भ गरिएको छ। यस कार्यक्रममा टिवाइए जलपाइगुडी जिल्ला सभापति श्याम योन्जन, खण्ड सचिव किशोर लामा तामाङ अनि तामाङ भाषाका शिक्षक अनुप लामा लगायत अन्यान्य उपस्थित रहेका थिए। स्थानीय ससाना नानीहरूलाई लिएर यसरी स्कुल सुरु गरिएको हो।
नागराकाटा ब्लक अन्तर्गत लुक्सान जिपीमा यो हामीले तामाङ बोर्डको अफिस बनाएका छौँ र तामाङ बोर्ड अन्तर्गत हामीले तामाङ भाषा नाइट स्कुल भनेर एउटा स्कुल हामीले यहाँ खोलेको छौँ र आज ती स्कुललाई हामी उद्घाटनको रूपमा यहाँ उद्घाटन गर्दैछौँ। र आजदेखि हाम्रो यहाँ तामाङ भाषाको पठन पाठन सुरु गर्ने र हाम्रो यहाँ शिक्षकगण, हामी यहाँ सभापतिगण, यहाँ हाम्रो सर अनुप लामाज्यू, हामी यहाँ सबै उपस्थित भएर आजदेखि नानीहरूलाई हाम्रो तामाङ भाषाको जति पनि नानीहरू छ उहाँहरूलाई आफ्नो भाषाको रूपमा शिक्षा दिएर उहाँहरूको आफ्नो भाषालाई हामी विकास गर्ने, आफ्नो भाषालाई अघि बढाउने भन्दै
यहाँ विद्यार्थीहरू कतिजना हुनुहुन्छ अहिले वर्तमानमा?
यहाँ हाम्रो विद्यार्थी आज त अब आज हामी यहाँ इनोग्रेसन गर्दैछौँ र हामी यहाँ विद्यार्थी भनौँ भने 20-25 जना आज भेला भएको छौँ। आस्ते आस्ते सबैजना बढ्दै जान्छ।
यो जुन चाहिँ भाषा लिएर तपाईँहरूले विद्यालय खोल्नु भएको छ, यो निर्देश तपाईँहरूको आफै हो कि
यो हाम्रो पश्चिम बङ्गाल Tamang board, Tamang development and culture बोर्डको अन्तर्गत हामी टिवाई एसोसिएसनबाट चाहिँ हामी ब्लकव्यापी नागराकाटा ब्लकको रूपमा यहाँ लुक्सानमा चाहिँ आज पहिलोपल्ट हामी स्कुल खोल्दैछौँ।
बोर्डबाट?
कालेबुङ जिल्लाको सुदूरपूर्व 45 नम्बर समष्टिको तोदेमा विभिन्न पार्टी त्यागेर 48 घर मानिसहरू तृणमूल पार्टीमा सामेल भएका छन्।
सामेल हुनेहरूमा गोजमुमो लगायत अन्यान्य पार्टीका समर्थकहरू रहेका थिए भने उनीहरू आजबाट तृणमूल कङ्ग्रेस पार्टीमा सामेल भएको हुन्। सामेली कार्यक्रममा टिएमसी खण्ड युवा सभापति अनुप गुरुङ लगायत विकास प्रधान, किरण छेत्री, मनोज आचार्य आदिबाट सामेल हुने मानिसहरूले टिएमसीको झन्डा ग्रहण गरेका थिए। सभामा तोदे क्षेत्रका लागि टिएमसी युथ कमिटी पनि गठन गरिएको जानकारी पाइएको छ।